छोरीको पीडाले म भात राम्रोसँग खान्न, जिउ गलिसक्यो, मर्ने बेला भइसक्यो, छोरी खोज्ने हिँड्दैन छैन, घाँस बास कुनै केही पनि छैन।
सरकारले कहाँ होटेलमा राखेको छ अरे, जानु भएन?
त्यहाँनिर नाम लेखाएर आएको छ त्रिपुरेश्वरमा। अब खोइ थाहा छैन, अब यसो समय मिलाएर छैन।
नाम लेखाएपछि कति दिनपछि पाउँदो रहेछ? ए अझै नाम लेखाएपछि अझै पाएको छैन? उहाँको छोरीसँगै अर्को छोरी र 3 जना हराएको छ।
चौरमा लगेर भक्का भयो, अर्का बच्चालाई कुटेर अनिखेरि उसले प्याट्टा हातमा हान्दाखेरि मलाई मारे मारे भनेर पुलिसको गाडी बोलाएर आज त्यो दिनबाट छोरी छैन। होस्टेलमा सबैजना अचम्म मान्छन्, होस्टेल जानुपर्ने अनेकौँ मुद्दा।
मान्छे कतिसम्म पापी हुनसक्छ है? अब उहाँले भनिसक्नु भएको छ, यदि उहाँको फ्यामिलीहरूको कसैको हातमा उहाँको छोरी त्यसरी राखेको छ भने प्लिज है फर्काइदिनुहोस्, यसरी एउटा आमालाई नरुवाउनुहोस्, पाप लाग्छ। छोरी हराउनुमा चाहिँ तपाईँको फ्यामिलीको पनि हात छ?
फ्यामिलीको ठुलो हात छ योजना छ।
किन?
धेरै धेरै दिन मेरो बच्चा धरतीको बोझ भएर आयो, सम्पत्ति अंश खाने भयो। अनि सिमरन शर्मा एकदम डराएको अवस्था, सिकायो बेसगरी कुरा सिकाएर चाहिँ बोल्न लागेको अवस्था जस्तो बुझेँ मैले।
के नाम तपाईँको छोरीको चाहिँ?
योजना साथ चाहिँ त्यो बच्चाहरू हराएको छ, उहाँ बहिनीले चाहिँ पुलिस गाडी बोलाएर अनि त्यो बच्चा
यो अनुप भन्ने केटालाई तपाईँहरूले अरू बेला पर्सनली चिन्नुहुन्थ्यो?
नाइ कहिले पनि चिनेकै छैन।
ठ्याक्कै यो भिडियो कल गरेपछि मात्रै थाहा पाएको हो? परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। भर्खरै मात्र विपना परियार हराएको थियो र उसलाई चाहिँ किटन्याप गरेर बन्धक बनाएर राखेको थियो। सँगै उहाँको छोरीसँगै फेरि उहाँको छोरी पनि हराएको रहेछ होइन? के भएको हो यो विषयमा हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्ते दिदी, के नाम तपाईँको?
नमस्ते, म सबिन कार्की।
सबिना कार्की।
हजुर,
तपाईँको छोरी पनि
हो, सँगै सँगै नै हराएको। मेरो छोरी हराउनुको कारण चाहिँ एकजना सनिसा भन्ने नानी बोलाउन आएको थियो, जहिले पनि मेरो छोरीसँगै खेल्ने, उत्रै उत्रै 13-14 वर्षकै। अनिखेरि बोलाउन आएको नजाऊ भन्दा भन्दै एकैछिनमा आउँछु मम्मी भनेर अनि गएँ होइन। जहिले पनि
सनिसा भन्नेसँग गएको? सनिसा चाहिँ को हो?
सनिसा तमाङ भन्ने उसँग खेलिरहन्थेँ जहिले पनि।
तपाईँको छोरी चाहिँ?
छोरीसँग सनिसा नि त्यहीँ त्यो सुकुम्बासीमै बस्ने हो।
सनिसा चाहिँ कहाँको हो? ए तपाईँहरू सुकुम्बासीमै बस्नुहुन्थ्यो?
हो, अनि सिमरन शर्मा।
ए के नाम तपाईँको छोरीको चाहिँ? सिमरन शर्मा।
हजुर।
अनि
अनि त्यहाँ घरबाट लिएर गइसकेपछि अनि लगेको त्यही 5-10 मिनटमा अनि उहाँ दिदीको छोरी अनि अर्को एउटा हराउने बाबु पनि, विशाल भन्ने बाबु पनि, अनि त्यहाँनिर 3जना हराएको छ एकैचोटि 3जना सँगै।
ए भनेपछि कतिजना हराएको? एकैचोटि 3जना सँगै?
अनि त्यो बाबु पनि खेलिरहेको ठाउँमा सनिसाको मम्मी ल्याएर मेरो छोरीलाई चाहिँ पक्का पक्का कुट्न थाल्नु भएछ होइन। अनि तपाईँको छोरी बोलाउनु गएर आएको त हो नि भन्दाखेरि झन् मुखै मुखमा कुटेर उहाँको कपाल पनि भुत्ल्याउनु भएको अरे। अनि उसले पनि लौ खा त भनेर हातमा हिर्काइदिएको अरे मेरो छोरीले।
कसले चाहिँ त्यो कुरा चाहिँ कसले कसरी थाहा पाउनुभयो तपाईँ?
ल होइन, पछि मलाई त्यति उसैले भनेको, उसकै त्यो जसले गाडी बोलायो पुलिसको उसैले, सनिसाको मम्मीले नै भनेको।
अनि
अनि अब के मारे मारे भनेर पुलिसको गाडी बोलाइदियो अरे। पुलिस गाडी बोलाएपछि अनि तिनीहरू पुलिसको गाडी आयो भनेर भागेको अरे। मलाई जसले गाडी बोलायो पुलिसको उहाँले नै यो कुरा भन्नुभएको होइन। मैले लागेको थिएँ कति बेला आउँछ छोरी, लुकिरह होला कतै पुलिस गाडी बोलायो भनेर भन्ने सोचेको थिएँ। त्यो दिनबाट बच्चा गायब भयो। र अनि अर्को यो केटा मान्छे आज 13-14 दिन भइसक्यो
कति दिन भयो? 13-14 दिन भयो।
छोरी हराएको 13-14 दिन भयो। म पनि बौला जस्तै भएर चाहिँ हिँडेको छु। अब कहाँ के गर्नु, यही हो मेरो छोरी। अब यो जानु साथ मेरो बच्चालाई विपद बनाइदिएको छ। अनि
कसले? यो मान्छेले
यो मान्छेले अब
तपाईँहरूलाई भिडियो कल गर्यो भनेको थियो नि, अनि छोरी हराएको कति दिनपछि भिडियो कल गर्यो यो मान्छेले?
जस्तै 9 दिन पछाडि 9 दिन भइसकेपछि अनिखेरि भिडियो कलमा नानीहरूलाई बोल्न लगायो।
यो मान्छेले, यो अनुप भन्ने मान्छेले?
यसैको वाट्सएपबाट बोल्न लगायो। अनि बोल्न लगाउँदाखेरि छोरीले भने कि मम्मी मम्मी हामी यहाँ ठिकै छौँ, अब हामी पढ्दैनौँ, हामी गलैँचा बुन्ने, होटेलमा भाँडा माझ्ने, अनि काम गर्ने, कमाउने, खाने, सुख शान्ति छ, साहु साहुनी राम्रो, उहाँ सर म्यानेजर सर पनि राम्रो भनेर भने। को र सर म्यानेजर को, साहु साहुनी को, कहाँ हो भन्दा हामी यी छु यी छु यी छु यी छु भनेर भने। त्यति बेला भन्दै भनिनँ, कतिचोटि भिडियो कल गरेँ केही पनि भएन।
भिडियो कलमा कस्तो थियो उहाँहरू?
अलिकति एकदम डराएको अवस्था, सिकायो बेसगरी कुरा सिकाएर चाहिँ बोल्न लागेको अवस्था जस्तो बुझेँ मैले।
अनुहारहरू कस्तो थियो?
अनुहारहरू पनि अलिकति अँध्यारो अनुहार छ, एकदमै सिकाएर त्यो बोल्न लागेको अवस्था बुझेँ मैले पनि होइन। त्यो तिनैजनासँग मैले बोलेँ होइन। असाध्यै डराएको अवस्था, अर्काले जे भन् भन्यो त्यो भन्न बाध्य गराएको अवस्था बुझेँ। अनि अलि धेरै बेर भएपछि 1-1.5 घन्टा भएपछि अनि म घरको छेउमा पुग्न लागेको थिएँ।
कल आएको आइ गरे उठाएको। अनिखेरि छोरीले मम्मी मम्मी भनेर भने, किन नानी पख न अहिले भनेर भनेको। अनि भोलि भोलि आउँछौँ हामी भनेर भने, हुन्छ ल भोलि आउनु भोलि आऊ भनेर भने मैले। अनि मम्मी मम्मी यहाँ सरहरूलाई पैसा हालिदिनुपर्छ भनेर भने। अनि उनीहरूले त्यो छोरीको हातबाट मोबाइल खोसेर उनीहरूले चाहिँ कुरा गर्न थाले क्या।
ए, त्यो भिडियो कलमा तपाईँको छोरीसँग बोल्दा बोल्दै फेरि त्यो केटाले खोस्यो मोबाइल?
खोसेर अनि भिडियो अफ गरेर चाहिँ तपाईँको छोरीलाई बाटोबाट उठाएर लगेको हामीले, अनि तपाईँको छोरीलाई अब खर्च कति लाग्यो होला तपाईँ आफै जान्नु, तपाईँले हामीलाई पैसा पठाउनु, त्यसपछि अनिखेरि हामीले तपाईँको छोरीलाई पठाउने काम गर्छौँ, ल्याइदिने काम गर्छौँ भनेर भने।
अनि के भन्यो?
अनि कति पैसा चाहिएको र भनेर भने। अनि अब तपाईँलाई के भन्नु, तपाईँलाई थाहा छ मैले कसरी भन्नु, कति कति चाहिएको भनेर भने होइन। अनि मलाई चाहिँ अचम्म लाग्यो त्यो। अनि चाहिँ त्यति बेला मलाई डर लाग्यो, मेरो छोरी किटन्याप भएर बन्धक भएको भन्ने कुरा एकदम डर लाग्यो। अनि हामीले 4-5 ठाउँमा 3-4 ठाउँमा सारिसक्यौँ, इँटा भट्ट अरे, अनि कहाँ हो सौरा अरे, त्यसपछि अहिले चाहिँ कहाँ हो त भनेको यो त काठमाडौँ बाहिर चितवन टाँडी भनेर भने। अनि टाँडी चाहिँ कसले पुग्यो, तिनीहरूले चाहिँ कसरी लगेको त टाँडी भन्यो भने हामीले बाटोबाट उठाएर लगेको भनेर चाहिँ भन्ने कुराहरू गरेँ होइन।
अनि त्यसपछि?
त्यसपछि अनि मैले भने अनि पैसा चाहिँ कसरी पठाउने त भन्दा अनलाइन गरेर भनेर भने है। पहिला पहिला नानीहरू पठाइदिनु, त्यसपछि कति पैसा दिनुपर्छ दिउँला, ल्याइदिनुहोस् भने। कसलाई पठाउने भने पुलिसको साथ लाएर पठाइदिनु, गाडीमा हालेर पुलिस गाडीमा हालेर पठाइदिनु भनेर भने मैले। भनेपछि अनिखेरि भने कि अनि होइन त्यसरी त हुँदैन, कहाँ हुनु त्यसरी त पुलिस गाडीमा चाहिँ नानीहरूलाई पठाएर त हुँदै हुँदैन, तपाईँको छोराछोरी अहिलेसम्म चाहिँ सब कुशल छ, ठिक छ भनेर भनेपछि अनि मलाई एकदमै डर लाग्यो कि किटन्याप भएकै हो छोरी त्यहाँनिर, अवश्य पनि मलाई चाहिँ एकदम गाह्रो हो, कति बेला बिरालोले मुसालाई चलाए जस्तो गरेर कति बेला मार्छ भन्ने मलाई कस्तो डर लाग्यो। पुलिसलाई नि भने मैले होइन, यस्तो यस्तो बारे छ, यसरी मलाई चाहिँ यसरी कल गरेँ यसो भने भनेर पुलिसलाई भने। छोरीसँग मात्रै बोल्न लागेछ पुलिसलाई चाहिँ, छोरीसँग कुरा पुलिसले बोलेको छोरीसँग मात्रै बोल्न लाग्यो, भिडियो कलमा छोरीसँग मात्रै।
ए, पुलिसले पनि बोल्यो? अनि के भन्यो त पुलिसले बोल्दा?
पुलिसले बोल्दा हामी भोलि आउँछौँ, हामी केही पनि भएन, राम्रो छ, ठिक छ भनेर।
त्यस्तै भन्यो? कहाँको पुलिससँग बोलेको?
चक्रपथको पुलिससँग बोलेको रहेछ।
अनि त्यसपछि प्रहरीहरूले के गर्नु भएन?
केही पनि गर्नु, लोकेसन पत्ता लगाउने कामहरू गर्छौँ भनेर भन्थ्यो, कहिले बसन्धरा देखायो अरे, कहिले गोकर्णेश्वरमा देखायो भनेर भने। हिजो पनि हामी दिनभरि गोकर्णेश्वर खोजेर हिँड्यौँ, छोरी खोज्दै हिँड्यौँ, गलेको कारण सबै खोज्दै हिँड्यौँ। अनि त्यो ऊ इँटा भट्टातिर नि हेर्दै हिँडेको छोरीलाई, त्यस्तो बच्चालाई होस्टेल राखेको बच्चा मेरो 16 गते हुन्छ हराएको, 17 गते छोरीलाई लगिदिनु पर्ने थियो, अनि होस्टेल लगिदिनु पर्ने थियो।
के ए होस्टेलमा राखिराख्नु भएको थियो पढाएर?
हो, छोरी 13 पुगेर 14 लागेको
कति वर्षको? ए 13 पुगेर 14 भनेपछि विपना पनि 13-14 वर्षकै, तपाईँको छोरी पनि 13-14 वर्षकै,
डर हो। त्यो बाबु पनि 13-14 वर्षको फुच्चे, तिनीहरू त्यो एकदम योजना
एउटा केटो दुईजना केटी होइन, दुईजनालाई तिनजना लगेर गएका छन्।
हो। योजना साथ चाहिँ त्यो बच्चाहरू हराएको छ। उहाँ बहिनीले चाहिँ पुलिस गाडी बोलाएर अनि त्यो बच्चा
यो अनुप भन्ने केटालाई तपाईँहरूले अरू बेला पर्सनली चिन्नुहुन्थ्यो?
नै कहिले पनि चिनेकै छैन।
ठ्याक्कै यो भिडियो कल गरेपछि मात्रै थाहा पाएको हो?
भिडियो कल गरेपछि मात्रै भन्दा नि अनि हाम्रो बच्चालाई बानेश्वर मोमो खान आऊ भनेर बोलाएको अरे 4-5 वटा बच्चालाई।
कहिले?
अस्ति नै यो हराउनुभन्दा चाहिँ 4-5 दिन 3 दिन अगाडि। अनि बानेश्वर मलाई चाहिँ यो कुरा चाहिँ एकजना मान्छेले चाहिँ चिन्ने मान्छे त्यतातिर देखेर हिँडेको चाहिँ देख्ने मान्छेले चिन्ने मान्छेले भनेपछि अनि मैले पुलिसलाई जानकारी गराएर पुलिसले पनि जानु नि त एकचोटि हेर्नु भनेर भने।
ए त्यो कुरा तपाईँलाई कसरी भन्नुभएको थियो?
हामी दुईजनै गएको, सपनाको मम्मी र म गएर अनि हेर्दाखेरि त्यो सपनाको सानो भाइ पनि गएको रहेछ त्यो खानालाई, उसले पनि पत्ता लगायो, सजिलो भयो। अनि एकजना भाइले चाहिँ अनि त्यो नम्बरहरू दिएर चाहिँ अनि हामीलाई चाहिँ सपोर्ट गर्यो। अनि मैले तुरुन्तै पुलिसलाई दिएँ। अनि
यो नम्बरबाट 81 फोन आएको हो?
होइन फोन आएको 81 होइन, वाट्सएपबाट चाहिँ 81, यो नम्बरबाट त कतिचोटि मैले 100 चोटि गरेँ होला, नउठाउँदा नउठाउँदा एकैचोटि। अनि मैले बुधबारको दिन चाहिँ हेर भाइ तिमी जहाँ छौ जे छौ तिमी जुन ठाउँमा भयो भने तिमीलाई अब छोड्ने कुरा आउँदैन, हेर तिमीले यत्रोसम्म गरेछौ यत्रो बच्चालाई, अब तिमी जहाँ भए पनि बरु यो बच्चालाई कहाँ छ निकाल, बच्चालाई बरु फोनमा कुरा गर्न लगाऊ, तिमी चाहिँ बाँच्दैनौ, हेर तिमी चाहिँ एकदमै तिमी जेल जान्छौ, यसरी अर्का बच्चालाई यसरी लिएर बन्धक बनाउनु हुँदैन तिमीले भाइ भनेर मैले त्यसरी पठाएँ।
अनि त्यसपछि?
त्यसपछि भोलिपल्ट भिडियो कलमा कुरा गराएर अब कहाँ लगेर के गर्यो अहिले मलाई थाहा छैन कि अब बिरालोले मुसालाई त्यो चलाउँदै चलाउँदै खेला खेला मारेको जस्तो अवस्था निकाल्न लाग्यो जस्तो मलाई लाग्यो। मैले छोरी होस्टेल लगेर पढाउने छोरीलाई सबै लुगा प्याक गरेर राखेको होस्टेल नानीले यदि त्यो सनिसा भन्ने केटी त्यो दिन बोलाउन नगएको भए पनि छोरी त्यस्तो हुने थिएन। सनिसाको मम्मीलाई धेरै कुरा थाहा छ भन्ने मलाई एकदम लाग्छ।
शङ्का लाग्छ।
सनिसाको मम्मीले गाडी बोलाएर आफ्नो छोरी चाहिँ अँगालो मारेर बोकेर हिँडेर त्यसपछि त्यो छोरीहरू भागिसकेपछि हराइसकेपछि मेरो घरमा 15-16 जना मान्छे लिएर गाली ग्लोस अनगिन्ती तथा नाम भन्नलाई मान्छे लिएर गएको थिएँ। म त एकदम टुवा परेँ, तपाईँ छोरी मेरो नानी लिएर गएको भनी धेरै सोचेर 1-2 घन्टापछि छोरी खोज्न जान्छु, त्यहाँनिर छोरी छैन। मेरो छोरी हरायो भने तपाईँमाथि म केस गर्छु भन्न नि गएँ। उसका त्यो दाजुभाइहरू को को एकदमै न्यु खोजेर तेरो छोरी जिम्मा ल्याएछ भनेर आउने झम्टिने गरेँ। अनि मैले पुलिसलाई नि गरेँ, यो मान्छेलाई ल्याउनु पऱ्यो भन्दा नम्बर छैन भन्छन्। जसले 7 बजी गाडी बोलाए उसँग नम्बर छ, उसको नम्बर लिएर ल्याउनु भनेर मैले पुलिसलाई भनेको। पहिला बच्चा खोज्नु, त्यसपछि बच्चा निक्ली बच्चाको अवस्था बुझेर त्यसपछि ल्याउनु पऱ्यो भने ल्याउँला भनेर भन्नुभयो। अनि मलाई यसमा एकदमै डाउट लागिरहेछ, शङ्का लागिरहेछ। आफ्नो छोरी समातेर आफ्नो छोरीलाई बोलाउन पठाएर, कोठाबाट बोलाउन पठाएर
सनिसा भन्नेको आमामाथि चाहिँ तपाईँलाई शङ्का लाग्यो?
चौरमा लगेर भक्का भयो, अर्का बच्चालाई कुटेर अनिखेरि उसले प्याट्टा हातमा हान्दाखेरि मलाई मारे मारे भनेर पुलिसको गाडी बोलाएर आज त्यो दिनबाट छोरी छैन। होस्टेलमा सबैजना अचम्म मान्छन्, होस्टेल जानुपर्ने अनेकौँ मुद्दा मामला होस्टेल पढिरहेको बच्चा होस्टेलमा लगिदिनु पर्ने, लुगा सबै प्याक गरेर मम्मी म भोलि जान्छु भनेर बसेको, भोक लागेको छ खाना पकाउनु भनेर बसेको।
पढिरहेको थियो,
यस्तो एकातिर छोरीको पीडा, अर्कोतिर छोरी हराएको दिनदेखि घरबेटीले घर खाली गर भनेर त्यो घर हुन त उनीहरू त्यो सुकुम्बासी भत्काएपछि गएको छन्, त्यहाँनिर सामान अठाएको छैन उनीहरूको
तपाईँहरूको पनि भत्कायो, के पनि छैन तपाईँहरू होइन?
भत्कायो। म छैन घाँस बाँस कुनै केही पनि छैन।
सरकारले कहाँ होटेलमा राखेको छ अरे, जानु भएन?
त्यहाँनिर नाम लेखाएर आएको छ त्रिपुरेश्वरमा। अब खोइ थाहा छैन, अब यसो समय मिलाएर छैन।
नाम लेखाएपछि कति दिनपछि पाउँदो रहेछ? ए अझै नाम लेखाएपछि अझै पाएको छैन, बोलाउँछ अरे
अब बोलाउँछु भनेर नम्बर लिनु भएको छ, तैपनि आफू पनि जाने शरणार्थी बन्न बाध्य भएँ।
बिचरा।
अनि त्यसै बेला घरबेटीको तिर्नु पनि धेरै नै छ, पैसा तिर्नु पनि धेरै छ। म खान्न घरबेटी पैसा तिर्छु। अहिले सामान्य छोरीको पीडाले म भात राम्रोसँग खान्न, जिउ गलिसक्यो, मर्ने बेला भइसक्यो, छोरी खोज्न हिँड्दा हिँड्दा। अहिले सामान निकालेर बाटोमा फालिदिन्छु, बारीमा फालिदिन्छु, दुनियाँ भनेर तथा नाम घरबेटीको त्यो सुन्न पर्दाखेरि मलाई एकदम गाह्रो लाग्छ।
लड्नुहोस्।
वडा अध्यक्ष बाटोमा गएँ हिजो, अनि भेटेन, अस्ति गएँ उहाँलाई अध्यक्षज्यूलाई भेटेन। अनि यही कुरा गर्छु भनेर मैले केही दिन मात्रै यो छोरीको मात्रै समस्याबाट मुक्त हुन पाएँ नि कस्तो हुन्थ्यो जस्तो लाग्यो। राम्रो ठाउँमा जाउँ धेरै पैसा भन्छ, सानो एकदम ठाउँमा खोज्यो त्यो नरक जस्तो ठाउँमा बस्न पनि सक्दिनँ। अहिले बसेको ठाउँ पनि त्यति राम्रो छ, नरकै जस्तो छ छन चाहिँ, तर पनि अब त्यो सामान छ मैले कहाँनिर लैजाउँ, बाध्य भयो बस्नु पऱ्यो।
बस्नुपर्ने बाध्य पनि छ नि होइन?
त्यही पनि त्यो कोठा बनाउनु पऱ्यो, तुरुन्तै हटाइदिए भनेर जात्रै गरिरहनु भएको छ। तथा न बिहान बेलुका त्यो एकदम हिँड्नै बस्नै भएको छैन। म के
तपाईँहरूलाई अलिक बढी शङ्का चाहिँ यो अनुप भन्ने केटासँगलाई छ दर्शकवृन्द, यो अनुप भन्ने केटाले चाहिँ वाट्सएप 970077बाट वाट्सएप गरेको रहेछ, फोन पनि धेरै पटक गरेको रहेछ, अनि हेलो पनि भनेको रहेछ, यो भिडियो कल गरेको रहेछ।
हो त्यसलाई छ।
दर्शकवृन्द, यो अनुप भन्ने भाइलाई हामी के भन्न चाहन्छौँ भने, भाइ है, तपाईँ जहाँ हुनुहुन्छ उहाँको छोरीहरूलाई सकुशल रूपमा तपाईँहरूले फर्काइदिनु होला। तपाईँलाई चाहिँ प्रहरीमा खबर गर्यो, मिडियामा गयो भनेर तपाईँलाई त्यो लागेको छ भने तपाईँलाई त्यो मनमा नलिनु होला। तपाईँलाई प्रहरी प्रशासनले पनि केही पनि गर्दैन कि उहाँहरूको छोरी तपाईँले सकुशल ल्याउनु भयो भने होइन। र हामी पनि तपाईँलाई केही भन्दैनौँ। तपाईँले स्क्रिनमा हाम्रो नम्बर छ, तपाईँले हाम्रो नम्बरमा कल गरेर पनि उहाँहरूको छोरीलाई फर्काइदिन सक्नुहुनेछ। गाडी भाडा छैन, पैसा छैन भने तपाईँले मलाई भन्नुहोला, म तपाईँलाई दिनेछु। र तपाईँले त्यति दिन राख्दाखेरि कति खर्च गयो त्यो खर्चको पनि हिसाब भन्नुहोला, हामी तपाईँलाई दिनेछौँ। र तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला। यो स्क्रिनको नम्बर हाम्रो परिवर्तन मिडियाको नम्बर रहेको छ। बस तपाईँहरूले मात्रै उहाँहरूको छोरी फर्काइदिनु होला। र म यो रिक्वेस्ट पनि गर्न चाहन्छु, तपाईँलाई कसैले केही पनि गर्दैन, प्रहरीले खोजेको पनि छैन तपाईँहरूलाई है, केही पनि गरेको छैन। उहाँहरू यहाँसम्म आउनुभएको छ, आफ्नो पीडा सहन नसकेर चारैतिर संसारभर भौतारिँदा घुम्दाखेरि पनि आफ्नो छोरी नपाइसकेपछि आज हामी कहाँ आउनुपर्ने बाध्य भएको छ। त्यही भएर हामी तपाईँलाई केही पनि नराम्रो भन्दैनौँ र केही पनि नराम्रो गर्दैनौँ पनि। उहाँहरूको छोरी फर्काइदिनु, दुःख गरेर हुर्काएको बच्चा तपाईँको पनि बच्चा भयो भने तपाईँ पनि हराउँदा तपाईँको आमा बुवालाई कति पीडा हुन्छ होला होइन? तपाईँको पनि भोलि बच्चा भएर त्यो बच्चा हराउँदा कति पीडा हुन्छ, त्यो पीडा एकचोटि तपाईँले महसुस गर्नुहोला र आफ्नो आमालाई सम्झिनु होला। तपाईँले आफ्नो आमालाई साँच्चीकै माया गर्नुहुन्छ र तपाईँले आफ्नो आमालाई सम्झिनुहुन्छ भने तपाईँले पक्कै पनि उहाँको छोरीहरू फर्काइदिनुहुन्छ। म यति चाहिँ भन्न चाहन्छु भाइलाई है, केही पनि गर्दैनौँ, मलाई फोन गरेर र उहाँहरूलाई नै कन्ट्याक्ट गरेर पनि उहाँको छोरीलाई सकुशल पठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। के भन्नुहुन्छ अन्तिममा?
जहाँ भयो नि जसरी राखे भए नि बच्चालाई फिर्ता गरिदियोस्, लाग्ने खर्चहरू दिउँला होइन, पठाइदिउँला। बरु बच्चा ल्याइसकेपछि उसले चाहिँ अनलाइनमा हाल भनेर हाल्न सक्दिनँ, ल्याइसकेपछि जसरी भए पनि दिउँला। किडनी बेचेर नि कति लाग्छ, बरु 2-4 लाख लाग्छ भने नि दिउँला। अब म के भन्नु योभन्दा दिन्छु।
दिनुहुन्छ?
अनि मेरो अभियुक्तहरू 4-5 जनाको नाम चाहिँ अर्को राखेर गिरियाबाट दर्ता गरेको पत्र पनि हजुरलाई देखाउँछु म बहिनी म्याम, गरिदिनु होला यति। उहाँहरूले नि छोराछोरीमाथि अत्यन्तै यो छोराछोरीमाथि योजना बनाउनु भएको थियो, सायद यो लोभले गर्दाखेरि यो अनुभव गऱ्यो होला।
कसले?
मेरा फ्यामिलीमै छन्, मेरो बच्चालाई उडाउन खोज्ने मेरो आफ्नै मान्छेहरू छन्, म नाम भन्दिनँ, मेरो आफ्नै मान्छे छन्, आफ्नै बाउले छोरा
को को हो तपाईँको आफ्नो चाहिँ? भनेपछि तपाईँको आज यो घटना घट्नुमा, तपाईँको छोरी हराउनुमा चाहिँ तपाईँको फ्यामिलीको पनि हात छ?
फ्यामिलीको ठुलो हात छ, योजना छ।
किन?
धेरै धेरै दिन मेरो बच्चा धरतीको बोझ भएर आयो, सम्पत्ति अंश खाने भयो। त्यसैले गर्दा उनीहरू अभियुक्तहरूको नाम पनि मैले गिरियामा दर्ता गरेर ल्याएको छु, दर्ता गरेर गिरियाबाट पनि पठाएको छ होइन।
के फाइदा त तपाईँको छोरीलाई उ गर्दा?
सम्पत्ति खान पाइन्छ। मेरो छोरीले नयाँ मम्मी नयाँ मम्मी भनेर जिल्ला अदालतमा मलाई चाहिँ किटन्याप गरेपछि अर्काको श्रीमती मुक्ता गुरुङ भन्ने उहाँको पहिलो श्रीमानको 22-24 वर्ष छोरी, खोइ अब डिभोर्स भएको छैन नि, उसले चाहिँ एकतर्फी डिभोर्स पनि गर्यो होला।
ए, तपाईँको श्रीमानले अर्को बिहे गरेको छ? अर्कोलाई बिहे गरेको? तपाईँको चाहिँ डिभोर्स भयो? छैन डिभोर्स भएको?
अब अरबको दोषहरू मलाई लाएर अर्काको स्वास्नी समयलाई दुई पहिले एउटा श्रीमानको 22-24 वर्ष छोरी, अर्को श्रीमानको 15-16 वर्षको छोरी भएको मान्छेलाई उसले चाहिँ एउटा श्रीमतीको रूपमा स्वीकारेको भनेर भन्नमा आउँछ। मसँग प्रमाण छैन, मैले विवाह हाल्न पनि पाएको छैन, डिभोर्स पनि उसैले हालिसक्यो, सबै कुरा गर्नुपर्ने कुरा जम्मै उसैले पैसाले किनेर गरिसक्यो, मैले केही गरेको छैन। अंश मुद्दा कार्यान्वयन गरेर जान पनि मैले सकिनँ।
भनेपछि तपाईँको आफ्नै फ्यामिली, तपाईँको आफ्नै व्यक्तिगत प्रब्लम छ, त्यो व्यक्तिगत प्रब्लमले चाहिँ तपाईँको छोरीलाई पनि असर गरे हो?
गरेको उहाँले आफ्नै मलाई एकदमै एकदमै शङ्का मलाई छ, युज गराएको पैसा खाएर खुवाएर युज गराएको हुन पनि सक्छ।
अहिले हराउनुमा पनि त्यही तपाईँ मान्नुहुन्छ?
जो कोहीले गर्न एकदमै तयारी भएको, यो छोरीलाई मार्नलाई धेरै कोसिस गरेको, छोराछोरी मार्नलाई उहाँले नै मान्छे लाएर फ्यामिलीको योजनामा अर्को हुन्छ आइमीको योजनामा धेरै गर्नुभएको हो।
यतिसम्म पनि अपराध गर्न सक्छ कसले? श्रीमानले?
तर मेरो बच्चालाई नमार्नु, बरु म अंश मुद्दा फिर्ता गर्छु, छोराछोरीलाई यस्तो नगर्नु, म चाहिँदैन, बरु म शरणार्थी बनेर खान्छु, केही पनि चाहिँदैन, बच्चा यस्तो नगरिदिनु।
बिचरा मान्छे कतिसम्म पापी हुनसक्छ है? अब उहाँले भनिसक्नु भएको छ, यदि उहाँको फ्यामिलीहरूको कसैको हातमा उहाँको छोरी त्यसरी राखेको छ भने प्लिज है फर्काइदिनुहोस्। यसरी एउटा आमालाई नरुवाउनुहोस्, पाप लाग्छ। मर्नुपर्छ सबैजनालाई एकचोटि। मर्नुभन्दा अगाडि केही न केही राम्रो काम गर्नुपर्छ कि, अरूलाई रुवाएर जाने होइन। उहाँले सबै मुद्दाहरू फिर्ता गरिदिनुहुन्छ अरे है। कोही कसैको हात छ भने उहाँको बच्चा फर्काइदिनु,
मुद्दा भन्दा नि यो बच्चाहरूलाई पाउनु अंश मुद्दा अंश त्यो सबैहरू अंशहरू सबै म फिर्ता गराइदिन्छु, मलाई चाहिँदैन।
उहाँको बच्चालाई केही पनि नगरिदिनुहोस्। त्यो बच्चाको के दोष बिचरा?
जसरी खायो नि यो बच्चाले जानेर जानेर अदालतमा बोलेको,
तपाईँहरू गर्ने बेला रमाइलो गर्दै हिँड्ने, अनि बुढी फेर्दै हिँड्ने, बिहा गर्दै हिँड्ने, अनि लास्टमा आएर त्यो बच्चालाई चाहिँ अनि दोषी बनाउने त।
मैले बहुविवाह हाल्छु भनेर रोकेको छु, म अब हाल्छु बहुविवाह पनि।
यतिसम्मको अपराध पनि नगर्नुहोस् है। यो समयमा चाहिँ भगवान् छन् माथि, भगवान्ले सबै कुराको लेखाजोखा चाहिँ राखेको हुन्छ।
खाना नपाउँदा कान्तिबाट भात बोकेर खाँदाखेरि 10,000 पठाइदियो, दसैँमा 10,000 पठाइदियो भन्दा मेरो फ्यामिली छ, मेरो फ्यामिलीले राम्रो मान्दैन, ती बच्चाले ढुङ्गा माटो जेसुकै खाएको छ, म सक्दिनँ भनेको मान्छे पछि डिभोर्सको मुद्दा चाहिँ हालेर यो सबै सम्पत्ति चाहिँ यो बच्चाको भाग मैले पाऊँ भनेर उसले हालेर चाहिँ सम्पत्तिको त्यत्रो लोभ लागेको।
छोरीलाई
अनि यो बच्चाले चाहिँ अदालतमा नयाँ मम्मी भन् नयाँ मम्मी भन् भनेर बाबाले कुटेको भनेर उसले त्यति भन्ने, त्यसैले गर्दा छोरीलाई बार बार मार्न खोज्ने, अनि त्यो रेप गर्ने मान्छेहरू लगाइदिने, यसो उसो भनेर त्यो गर भनेर लगाउने मान्छेहरूलाई, गुन्डाहरू लगाउने, अनेकौँ श्रीमानले नै गराउनु भएको मान्छे लाएर अनि छोरालाई मार्न खोज्ने, एकदमै छोराको अन्त्य गर्छु भनी गर्नु खोज्नु भएको।
रेप गर्ने मान्छेलाई नि कसले? श्रीमानले।
बरु हामीलाई केही चाहिँदैन है, यो छोराछोरी म जसरी भए नि खाउँला है, यो छोराछोरी बन्धक बनाएर मार्ने काम चाहिँ नगर्नु भनेर भन्न चाहन्छु। बहुविवाह सब यो मुद्दा मैले हालेँ पनि, मैले त्यो कानुनको उसमा हालेँ पनि, मैले बरु केही पनि लिन्न, यो बच्चा बच्चीलाई म केही पनि दिलाउँदिनँ, कमाएर खान्छन् छोराछोरी जन्मेपछि कमाएर मार्ने काम नगर्नु भनेर भन्न जेठाजुलाई पनि भन्न चाहन्छु।
ठिक छ, नरुनुहोस् है। दर्शक पनि उहाँको छोरी हराएको छ। उहाँको छोरीसँगै अर्को छोरी र 3 जना हराएको छ। अनुप भन्ने व्यक्तिले फोन गरेर हामीले राखेको छ पनि भनेको रहेछ। र भाइलाई बारम्बार मैले भनिराखेको छु के चाहिएको छ त्यो दिन्छौँ, सकुशल उहाँको बच्चाहरू फर्काइदिनु होला। र आम दर्शकले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँले पनि कहीँ कतै देख्नुभयो भने रिक्वेस्ट गरिदिनु होला फर्काउनको लागि पनि भनेर भन्न चाहन्छु। र उहाँलाई अब प्रशासनलाई भन्यो यताउति, अब हामीलाई त यस्तो गर्छ होला उस्तो गर्छ होला भनेर डरले तपाईँले त्यो कहिले पनि नलिनु होला है भाइ। जसले राखेको भए पनि त्यो केही पनि हुँदैन, हामीलाई खबर गर्नु होला भन्न चाहन्छु। हस्, नरुनुहोस् है ल, thank you.
हस् म्याम, thank you ma'am. हाम्रो बच्चा भेटोस्, यो छोरी भेटोस्, सब कुशल उद्धार गर्नु पाऊँ छोरीलाई, यही हो ठुलो कुरा म्याम। तपाईँबाट आएको छौँ, विश्वास गरेर गरिदिनु होला, गर्नुहुन्छ हजुरले। र मैले अब घर खोज्न पाएको छैन, अब भरे गएपछि मेरो सामान फाल्छु भनेर घरबेटी आउँदाखेरि मेरो कति म बौलाउँछु, त्यसमा म के गर्नुभएको छ।
ल ठिक छ, नरुनुहोस् है। ल।